मैले चाहिँ किताबहरू पनि रिसिभ गरेर है, म चाहिँ साथी भेट्नु जाँदैछु। यहाँनिर केस काट्न आँटेको है, कति घरमा मात्रै रेनकुलस फुल्नु सुरु भयो है। कति लामो लामो कोसा रहेछ, म भिड छ है कस्टमरको। ल, म चाहिँ जाँदैछु 10 माइल है। मेरो छोरीलाई चाहिँ ऊ बहिनीकोबाट किनेको है किताब चाहिँ। म चाहिँ बजार आइपुगेँ है। म चाहिँ रेडी भएर एकछिन बजार गएको है, नानीको किताब रिसिभ गर्नुलाई। अस्ति पनि रिसिभ गरेकै थिइनँ। आज चाहिँ गाडीले पनि छोडेर गयो, पर भाइ जाने अरे हस्पिटल है, त्यही गाडीमा जानु आँटेको म चाहिँ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङको अहिले चाहिँ 9 बजिसकेको छ। म चाहिँ एकछिन बजार जाँदैछु र हेर्दैछु आज दिनभरिको भ्लगिङमा के के हुनेछ है। हजुरहरूमाझ ल्याउने नै छु, सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। म चाहिँ बजार आइपुगेँ है। बजारमा बिहान बिहानै भिड। के हो अरे?
आजको दिन
आज म भैयाको दोकान आएको छु, के के किन्नु छ अहिले भरे हो। त्यस्तो सामान त छैन नि भैया, स्कुलको बुक रिसिभ गर्नु आएको।
घिउ पठाउनु छ।
यो घिउ दिदीको नानीलाई।
बधाईलाई।
सबै हेर्नुहुन्छ यहाँनिर के के छ। घिउ मात्रै छ, मिठाई पनि छैन। अर्ग्यानिक नि अब घिउ त। आज केमा आउनुभयो?
म हाउसमा। हजुर।
हवाईजहाजमा? राम्रो सोद्धा राम्रो भन्नु बिहान बिहान है भैया, राम्रो सोद्धा त राम्रो बोल्नु नि है। सबै होमस्टेको मालिकहरू हो कि अब हामी जस्तोसँग अलिकति माथि नै बोल्नु भयो। मालिकहरू अब हवाईजहाजमा आउनेहरू पनि छ है, हेर्नुहोस् है यहाँ। यहाँ चाहिँ भैयाको दोकान है हाम्रो यहाँनिर। यहाँ त भुस पिनादेखिको सुरेश भैयाको दोकान। ए, यहाँ दोकानको नाम त अर्कै छ कुनि के? के पो हो भैया? नारायण? नारायण मोदी। नारायण मोदी। लु, यहाँनिर सब थोक पाउँछ है भैया। तर यहाँ भैयाले मुसा चाहिँ जोड पाल्नु भएको छ। ल, म चाहिँ जाँदैछु 10 माइल है, दिदीलाई सामान पठाउनु। 10 माइल गएको जाँदैछु है, दिदीको सामान पुऱ्याउनु। आइपुगेँ 10 माइल। यहाँ चाहिँ गाडीमा हालिदिइराख्नु पऱ्यो। ल, म चाहिँ जाँदैछु क्राउन लज, नानीको बुक रिसिभ गर्नु है। यहाँबाट चाहिँ त्यहाँ आउनु भएको छ अरे नि त दिदी चाहिँ, उहाँलाई भेट्दै जाँदैछु। कता हो? म चाहिँ आइपुगेँ सिके चोक। यहाँबाट चाहिँ म चाहिँ तेर्सो जानुपर्छ है। भिड। क्राउन लज। क्राउन लज चाहिँ यहाँबाट ओह्रालो, यता चाहिँ स्ट्यान्ड। यहाँबाट चाहिँ बागधारा पनि जान्छ है। बागधारा जाने बाटो। ऊ तल हुनुहुन्छ अरे दिदी चाहिँ। यहाँ चाहिँ मेरो साथी पनि छ है, साथीलाई पनि भेट्दै गएको। कता हो, खोज्दै जानुपर्छ है।
मैले चाहिँ दिदीलाई भेटिसकेको छु है। अब चाहिँ कपी लिन जाँदैछु। कता जानुभएको यता? ए, मेरो छोरीलाई चाहिँ ऊ बहिनीकोबाट किनेको है किताब चाहिँ यहाँनिर ल्याइदिनु भएछ, धन्यवाद। मैले चाहिँ किताबहरू पनि रिसिभ गरेर है म चाहिँ साथी भेट्नु जाँदैछु। यहाँ चाहिँ साथीको दोकान छ कता सेलुनमा बोलाइरहेको छ है। र म चाहिँ यहाँनिर किताबहरू रिसिभ गरेर चाहिँ जाँदैछु। कता हो कुनि, यहाँ कतानिर आउनु ल भन्दै थियो साथीले चाहिँ। म चाहिँ यहाँनिर साथीलाई भेटिसकेको छु है, साथीको सेलुनमा आएको। कस्तो तल पुग्यो न आएको।
को आएन? के अरे नाम?
मिरा आउँछ अरे यहीँ,
अँ मिरा कहिले आउँछ अरे?
खोइ कुन त ठिक्कै म पनि यहाँनिर कपी उयो गरेको थिइनँ, कहाँ मेन रोड सम्झिरहेको थिएँ, कहाँको कहाँको दिदी जस्तो लागेको थिएन। भरे यहाँनिर क्राउन लजमा आउन भने ठिक्कै उहीँ कपी दोकानमा रहेछ भेटेँ। ल म चाहिँ यहाँनिर केस काट्नु आँटेको है, कति घरमा मात्रै बस्ने, यहाँनिर नक्कल पार्नु आएको आज चाहिँ यहाँनिर साथीको सेलुनमा है।
हजुर।
अब नयाँ लुक देखाउनु पऱ्यो नि।
पहिला ठाडो भन्नु।
1 बजी गाडी हुन्छ मेरो,
1 बजी जान्छ गाडी?
1 बजी हुन्छ। अहिले कति बज्यो?
अहिले छ।
गर्दैन न्यु लुक्स मेरो लुक। अब बेसी राम्री भयो।
कति टाइममा जान्छ?
भिड छ है कस्टमरको यहाँनिर।
अहिले गर्छु, कपाल काट्दैछु।
लु आजको यहाँनिर अब ब्युटी सेलुनमा आएर नि यतिको यहाँनिर फेस है, यहाँनिर म्याम हुनुहुँदो रहेछ है। अब फेरि नेक्स्ट टाइम आउँछु। यहाँनिर सब्सक्राइबरहरू पनि हुनुहुन्छ है हाम्रो।
सब्सक्राइब पनि गरिदिइहाल्यो।
हजुर
कति दिनु?
गएको ल अब म
के पठाइदिनु नानीहरूलाई?
के पठाउनुपर्छ पर्दैन मलाई चाहिँ बिचरा के यहाँको बुकी पढ्ने थिएन।
उयो लाँदैन?
हुन्छ ल हुन्छ, धन्यवाद। म चाहिँ अब निस्किने है। हुन्छ नेक्स्ट टाइम आउँछु। यहाँ चाहिँ यसलाई पुऱ्याउनु जान्छ अरे नि त मेरो साथीले। लु लुक्स चेन्ज भयो मेरो चाहिँ है साथीको सेलुनमा आएर। मलाई चाहिँ अस्तिदेखि आउनु मन थियो नि त यससँग। हाम्रो चाहिँ बचपनको साथी हो मेरो है। अब चाहिँ यहाँनिर धेरै सब्सक्राइबरहरू पनि भेटेँ है, खुसी लाग्यो फ्यामिली।
आइज मिठाई किनिदिन्छु, के लान्छस् नानीलाई?
के किन्नु मिठाई चाहिँ?
आइज न।
ल मिठाई पठाइदिन्छ अरे नानीहरूलाई।
तेरो नानीले के खान्छ मलाई के थाहा हुन्छ, लु भन्छ।
अब कुन त नि? म चाहिँ निस्किँदैछु साथीलाई छोडेर है। अब चाहिँ जाने घर है, गाडीले छोड्न आँटिसक्यो। अब चाहिँ निस्किँदैछु। 1 बज्न आँटिसक्यो। जाम चाहिँ यस्तो छ। आम्मामा परसम्म जाम रहेछ। अब चाहिँ हामी हिँड्दैछौँ।
हामी चाहिँ हिँड्दै अब चाहिँ साथीहरू
सबैजना बिहान आएको साथीहरू चाहिँ यहाँ छ हो, एउटै गाडीमा परेछ।
एकजना चाहिँ रह्यो त।
एकजना चाहिँ डिमार्ट गएर रह्यो। अब चाहिँ हामी घर गएको। यहाँसम्म चाहिँ आइपुग्यो हामी। अब यहाँदेखि उता चाहिँ पैदल यात्रा हो, गाडी चाहिँ तल्लो बाटो जान्छ। बिचरा झोला रहेछ मेरो त छैन, सौदा गर्नु पनि पाइनँ। गाडी चाहिँ हाम्रो गाउँको गएको थियो है। म चाहिँ के के सामान थियो र गएको थिएँ। म चाहिँ सेलुन पस्ने हुँदा छोड्दैछु, गाडीमा सामानहरू पनि हाल्नु पाइनँ। अब नेक्स्ट टाइम जाँदा हाल्छु। अन्त त कतिवटा सामान छुट्यो मेरो। हिकलतिर जानुभएको? लु हामी चाहिँ आइपुग्यौँ हाम्रो घर। यस्तो घाम लागिरहेछ।
साङ्चे फिकले आइसक्यौँ हामी चाहिँ हिँडेरै भागेबाट। पछाडि दुईजना छ यहीँ मोटीहरू हिँडेर, यी साथीहरू
यहाँदेखिको चाहिँ हिँडिरहेछ। अब उहाँ कसको बाटो आउँदैछ?
झोला बोकेर है।
चारजना भइसक्यो।
हाम्रो चाहिँ यहाँनिर भागे फाटकसम्म मात्रै है, गाडी चाहिँ अघि छिर्यो नि त। लु म चाहिँ आइपुगेँ घर। बाबा गाडीले छोडेछ नि मलाई त। बिउ राख्ने उ माथि खोस्टा लु अहिले भने चाहिँ म चाहिँ बजारबाट घर पनि आइपुगिसकेँ है। र आज चाहिँ अब म चाहिँ नानीको किताब रिसिभ गर्नु मात्रै गएको थिएँ है। बिचराहरू है जयगाउँदेखिको बोकेर ल्याइदिनु भयो, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु है। बिचराहरूलाई गाडीमा त्यत्रो टाढो बाटो बोकेर ल्याइदिनु भयो र त्यति किताब रिसिभ गर्नु थियो है। सामान त धेरैवटा ल्याउनु थियो, तर आज गाडी हिँडेकोले गर्दा मैले केही सामानहरू पनि किनिनँ है, किन्नु पनि पाइनँ। र एउटा गाडी परसम्म भए पनि पाएँ र म चाहिँ अहिले चाहिँ घर आइपुगिसकेको छु। घाम पारी पुग्यो, इभिनिङ मौसम भइसक्यो। लु अब चाहिँ मेरो पनि रेनकुलस फुल्नु सुरु भयो है। अस्ति 30 रुपियाँ गोटा किनेको यहाँ छ। यो चाहिँ कोपिला लागेको छैन है, यहाँ चाहिँ फुल्नु पनि सुरु भइसकेको छ। रेनकुलस चाहिँ कस्तो फुल्छ अनि यस्तो दामी फुल्छ, तर मेरोमा चाहिँ त्यस्तो फस्टेर आएन है। अहिले चाहिँ फुल्नु पनि सुरु भइसकेको छ। हावा चल्नु थाल्यो, यस्तो हावा चल्नु थाल्यो बेलुकाको मौसम चाहिँ। अब चाहिँ बाख्राहरू पनि थुनतान सक्यो है। यहाँ चाहिँ रम्फूहरूको सब्जी हेरिहाल्नुहोस् है। ल यहाँ चाहिँ रम्फूहरूको मटर है, टिपेर कस्तो दामी रहेछ मटर पनि हेर्नुहोस् न। टक्कै यहीँ राख्नुहुन्छ नि त सब्जीहरू चाहिँ काकाहरूले चाहिँ। कति लामो लामो कोसा रहेछ मटर चाहिँ। हाम्रो चाहिँ भर्खर फुल्दैछ है, यहाँ त टिप्ने बेला पनि भइसकेको छ। लु म चाहिँ यहाँनिर आज चाहिँ मासु सासु ल्याइनँ बजारबाट, आलुको झोल बनाउँदैछु, आलुदमको झोल एकदम मिठो हुन्छ जाडोमा है।